नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा हाते कागज उत्पादनबाट करोडौंको कारोबार, सरकारले व्यवस्था गरेको सञ्चालकको भनाई। दाङमा 70% घरधुरीमा पुग्यो पाइपलाइन मार्फत खानेपानी।
आरन व्यवसायलाई पुस्तान्तरण गर्नुपर्नेमा जोड। कर्णाली प्रदेशमा नेकपाले सोध्यो पूर्व मुख्यमन्त्री शर्मालाई स्पष्टीकरण। कर्णाली प्रदेशका 10वटै जिल्लाको मतपत्र छपाई सकियो।
सामाजिक सद्भाव र सह अस्तित्व प्रवर्धनमा गृहमन्त्री अर्यालको जोड। सुरक्षा अवस्थाबारे बुझ्न 7वटै प्रदेशमा खटिए एआईजीहरू। आजदेखि देशैभर एचपीभी खोप अभियान सुरु।
र विदेश खबरमा जापानमा मतदान चल्दै प्रधानमन्त्री ताकाइचीको नेतृत्वमाथि जनमत परीक्षण। खेल खबरमा टी20 विश्वकपमा इङ्ल्यान्डसँगको खेलमा नेपालले टस हार्यो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
दाङमा 70% नागरिकको घरमा पाइपलाइन मार्फत खानेपानीको सुविधा पुगेको छ। खानेपानी तथा सरसफाई कार्यालय दाङका अनुसार 70.29% घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सुविधा पुगेको हो। जिल्लामा अझै पनि करिब 29% नागरिक पाइपलाइन मार्फत खानेपानीको पहुँच बाहिर रहेको पाइएको छ। उनीहरूले खोला, जरुवा, इनारको पानी खाने गरेका छन्। कार्यालयको चालु आर्थिक वर्ष 2082-83 को 6 महिनासम्मको तथ्याङ्क अनुसार तुलसीपुर उपमहानगरपालिकामा 46,018 घरधुरी रहेका छन्, जसमा 33,051 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सुविधा पुगेको छ।
दाङको देउखुरीमा रहेको राप्ती नेपाली हाते कागज कारखानाका सञ्चालक डम्बर बहादुर जीसीले कागज उत्पादनमा सरकारले कुनै वास्ता नगरेको बताउनु भएको छ। मासिक 10 लाखको नेपाली कागज उत्पादन गर्दै आएका जीसीले काठमाडौँ, पोखरा, वीरगञ्ज तथा पश्चिम नेपालका सबैजसो जिल्लामा पुर्याउँदै आएको बताउनुभयो। दैनिक 700 देखि 800 कोरी कागज उत्पादन गर्दै आएको उहाँले बताउनु भएको छ। 1600 देखि 2200 प्रति कोरी मूल्यमा कारखानाबाटै बिक्री भइरहेको उहाँको भनाइ छ। अहिले 5 प्रकारका कागज उत्पादन गर्दै आएको समेत उहाँले बताउनु भएको छ। बाबियो स्थानीय 9वटा सामुदायिक वनबाट लिइरहेको र लोक्ता 5 थर ताप्लेजुङबाट ल्याउने गरेको सञ्चालक जीसीको भनाइ छ। कारखानामा अहिले कागज उत्पादन गर्ने मेसिन भ्याट 8वटा रहेका छन्। 40 लाखको लगानीबाट सुरु गरिएको यो कारखाना अहिले करोडभन्दा बढीको लगानी पुगिसकेको छ। देशका लागि चाहिने नेपाली कागजको उत्पादन देशभित्रै गरेर सहयोग गरिरहेको यो कारखानाले सञ्चालकलाई आम्दानी मात्रै नभई स्थानीय स्तरमै रोजगारी समेत सिर्जना गरेको छ। सँगसँगै स्थानीय सरकार, संघ र प्रदेश सरकारलाई कर बुझाएर राज्यलाई पनि सहयोग गर्दै आएको छ। गाउँघरमै करोडौंको नेपाली कागज उत्पादन गरिरहेको राप्ती नेपाली हाते कागज कारखानाको क्षमतालाई दोब्बर बनाउने सञ्चालकको योजना छ। त्यो भनेको उत्पादन मात्रै दोब्बर नभई स्थानीयलाई दिने रोजगारी पनि दोब्बर हुने रहेको बताइएको छ। स्थानीय कच्चा पदार्थको खपत पनि दोब्बर पार्ने हो भने स्थानीय सामुदायिक वनको आमदानीलाई पनि दोब्बर पार्ने हो। तर कारखानाको क्षमता वृद्धिका लागि सञ्चालकले सरकारसँग गरेको हार गुहार कसैले सुनेका छैनन्। कारखानाको छेउमा लुम्बिनी प्रदेश सरकार पनि रहेको छ, तर अहिलेसम्म 3 पटक सहयोगका लागि निवेदन दर्ता गरी फर्किएका जीसीले मुख्यमन्त्री चेतनारायण आचार्य, उद्योग मन्त्री प्रचण्ड विक्रम नेउपाने लगायत मन्त्रालयका सचिव र अधिकृतलाई समेत भेटेर हार गुहार गरिसक्नु भएको छ। तर पनि मन्त्रालयले सहयोगको कार्यक्रम भए पनि प्रविधि हस्तान्तरणको कुरा रातो किताबमा नआउने बताएको छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयका सूचना अधिकारी सन्तोष कुमार सुवेदीले कागज उद्योगलाई प्रविधि उपलब्ध गराउने भन्ने रातो किताबमा लेखिएको छैन, तर यस्ता धेरै उद्योगलाई प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम भएकाले यस विषयमा छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। नेपाली हाते कागज कारखानालाई थप स्तर वृद्धि गर्न अहिले बाबियो पेल्ने आधुनिक मेसिनको खाँचो रहेको छ। कागज निकाल्ने अरू 4-5वटा भ्याट मेसिनको पनि आवश्यकता छ। सहायता पाए कागज उत्पादन र रोजगारलाई दोब्बर बनाउन सकिने सञ्चालकको भनाइ छ। कारखाना सञ्चालक जीसीले सरकारले सके मेसिन, नसके कम्तीमा आफ्नो उत्पादन किनिदिए पनि धेरै सहयोग हुने बताउनु भएको छ। नेपाली कागज सरकारी कार्यालयमा पनि अनिवार्य चाहिन्छ, तर दाङका 10वटा स्थानीय सरकारमध्ये राप्ती गाउँपालिका बाहेक अन्य सबैले उद्योगबाट कागज लिने गरेका छैनन्। नजिकै रहेको लुम्बिनी प्रदेश सरकारले पनि एक टुक्रा कागज नकिनेको उहाँले बताउनु भएको छ। उद्योगबाट सिधै खरिद गरिदिए उद्योग र सरकारलाई पनि फाइदा हुने सञ्चालक जीसीले बताउनुभयो। मन्त्रालय, स्थानीय सरकार र सरकारी कार्यालयहरूले अहिले सामान्यतया एक रिम कागज 580 रुपियाँसम्ममा किन्दै आएका छन्, तर उद्योगले सोही कागज 280मा दिने गरेको छ। दाङमा लुम्बिनी प्रदेश सरकारको प्रदेश सभा पनि छ। तिनका सचिवालय, निर्देशनालय, विभाग र समितिहरू पनि छन्। दाङ जिल्लामा प्रदेश र संघ अन्तर्गतका दर्जनौं सरकारी कार्यालय रहे पनि अझै 10वटा त स्थानीय सरकार रहे पनि 100वटा वडा कार्यालय भए पनि कुनैले वास्ता नगरेको बताइएको छ। दाङकै कार्यालयहरूले मात्रै नेपाली कागज किनिदिए स्थानीय उद्यम प्रवर्धनमा ठूलो टेवा पुग्ने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भएको छ। नेपाली कागजलाई राप्ती गाउँपालिकाले स्थापना कालमै 2 लाख रुपियाँ सहयोग उपलब्ध गराएको थियो। त्यसपछि पनि पालिका अध्यक्ष विष्ट आफैले मुख्यमन्त्री, मन्त्री र सचिवसँग भेटाएर उद्योग प्रवर्धनमा सहयोग गर्न आग्रह गरिरहनु भएको छ। राप्ती गाउँपालिकाले उद्योगबाटै नेपाली कागज किन्दै आएको बताइएको छ।
नेपाली कम्युनिस्ट पार्टीले कर्णाली प्रदेश सभा सदस्य राजकुमार शर्मालाई स्पष्टीकरण सोधेको छ। शर्माले पार्टीको नीति, विचार, सिद्धान्त र दर्शन विपरीतका कार्यक्रममा सक्रिय भएर काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको हो। केही समय यता तपाईले आफू आबद्ध दल नेपाली कम्युनिस्ट पार्टीको नीति, विचार, सिद्धान्त र दर्शन विपरीतका कार्यमा सक्रिय भई पार्टीको हित विपरीत हुने कार्य गरेको र अन्य पार्टीबाट आबद्ध भई निरन्तर पार्टी हित विपरीत कार्य गरेको विभिन्न सामाजिक सञ्जालमा पुष्टि भएको छ। यस राजनीतिक दल नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र यस दलबाट कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रदेशसभाको सदस्यले पूरा गर्नुपर्ने जिम्मेवारी समेत पूरा गरेको नदेखिएकाले तपाईलाई यस दल नेपाली कम्युनिस्ट पार्टीको विधानको धारा 105 को क, ख, घ र अङले तोके अनुसार अनुशासनको पालना नगरी जानी जानी उल्लङ्घन गर्नु भएको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। कर्णाली प्रदेश संसदीय दलको सदस्यको हैसियतले संसदीय दलको विधान 2082 धारा 9 ले तोकेको काम कर्तव्यको पालना नगरेको हुँदा नेपाली कम्युनिस्ट पार्टीको विधान 2082 को धारा 106 को 1 को क बमोजिम सदस्यताबाटै निष्कासन गरिएको, निष्कासन किन नगर्ने भनी सोधिएको छ। साथै स्पष्टीकरण पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन पनि दिइएको छ। अन्यथा यस दल नेपाली कम्युनिस्ट पार्टीको विधान तथा नेपाली कम्युनिस्ट पार्टी कर्णाली प्रदेश सभा संसदीय दलको विधान 2000 बमोजिम कारवाही हुने बेहोरा समेत स्पष्ट गराइएको छ।
मूल खबरमा रिपोर्टको पालो। फलामबाट विभिन्न औजार निर्माण गर्ने आरन व्यवसाय पछिल्लो समय संकटमा पर्न थालेको व्यवसायीहरूले बताएका छन्। पुस्तौदेखि अँगाल्दै आएको यो व्यवसाय पुस्तान्तरण हुन नसक्दा संकटमा पर्न थालेको हो। विगतमा यो व्यवसायबाट सामग्री समाजमा निकै प्रचलित भए पनि अहिले नयाँ पुस्ताले चासो नदिँदा चुनौती भएको हो। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। दाङको तुलसीपुर 3 दमार गाउँका 72 वर्षीय रमेश सुनारले आरन सञ्चालन गरेरै जीविकोपार्जन गर्दै आउनु भएको छ। उहाँले विशेष गरी घरेलु औजार अन्तर्गत विभिन्न प्रकारका खुकुरी, हँसिया, चुलेसी, खेतबारीमा काम गर्दा प्रयोग गरिने फलामका औजारहरू निर्माण गर्नुहुन्छ। हिजो आज बढ्दो महँगीकै कारण आरनको कमाइबाट घर खर्च चलाउन निकै समस्या भएको उहाँ बताउनुहुन्छ।
12 वर्षदेखि फलामको काम गर्न लागेको। पहिला हामीले 2 रुपियाँ औल, 3 रुपियाँ औल खुकुरी बेच्दाखेरि पनि त्यतिखेर त्यस्तै थियो, तर हामीलाई खानालाई पुजान्थ्यो, लाउनलाई पुजान्थ्यो, तर पैसा बचत हुँदैन। अहिले हामीले एक औँलाको खुकुरीलाई हामीले 300 रुपियाँ औल, 200 रुपियाँ औल बेच्छौँ, तर त्यसले पनि पुग्दैन, किनभने महँगी बढिदियो। महँगी बढेपछि जति कमायो यो महँगीले खाइहाल्छ, हामीलाई केही छैन, पैसा चाहिँ बचत हुँदैन।
आफूले 12 वर्षको उमेरदेखि नै आरनमा काम गर्न सिके पनि अहिलेका युवाले यसप्रति चासो नदिएको उहाँको भनाइ छ। अब बुढ्यौली लागिसकेकाले पनि काम गर्न नसकिने भन्दै नयाँ पुस्तालाई आरन सम्बन्धी सिप सिकाउने उहाँको इच्छा छ।
मगरले पनि गर्न पाउँछ, छेत्रीले पनि गर्न पाउँछ। यो सिप हो, जसले गर्दा पनि हुन्छ। धेरै मान्छेहरू मसित आइरहेका छन् सिकाउनु पर्यो भनेर, र सिप सिकाउँछु। मेरो पनि मर्ने बेला भइसक्यो, म बुढो भइसकेँ, 72 वर्ष भइसकेँ। सिप सिकाउने मेरो विचार छ। मलाई प्रशिक्षक, मलाई भत्ता पनि चाहिन्न, तर सिप सिकाउन् भन्ने मेरो सोच छ। कर त्यस्तो छ, कसैले वास्ता गर्दैन, कोही सरकारी निकायहरू, कोही बैङ्कहरूले पनि हामीलाई वास्ता गर्दैन। वास्ता नगरेपछि फोकटिया पैसा किन तिर्ने त? बन्द गर्ने प्रयासमा छु।
उहाँ त एक उदाहरणीय पात्र मात्रै हुनुहुन्छ। साना उद्योगीहरूको व्यवसाय प्रवर्धनमा सरकारले चासो नदिँदा उहाँ जस्तै धेरै आरन व्यवसायीहरू अहिले पेसा छोड्ने तर्खरमा छन्। पहिले पहिले गाउँसँगै बजारमा पनि आरन व्यवसाय व्यापक मात्रामा सञ्चालन हुने गरेकोमा अहिले निकै कम मात्रामा देखिने गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरका अध्यक्ष लालबहादुर केसी नयाँ उद्योगीलाई व्यवसायमा प्रोत्साहित गर्न नसके निकट भविष्यमा देशले ठूलो सङ्कट बेहोर्नुपर्ने अवस्था आउन सक्ने बताउनुहुन्छ।
व्यवसायीहरू निराशाजनक छन् र नयाँ उद्यमीहरू व्यवसायमा आउन चाहिरहेका छैनन्, जसले गर्दा हाम्रो आजको चाहिँ युवा शक्ति पलायन हुने क्रममा छ। यो एउटा आजको राष्ट्रिय चिन्ताको रूपमा चाहिँ हामीले लिनुपर्छ भन्नेका छौँ र व्यवसायलाई कसरी टिकाउन सकिन्छ अथवा नयाँ नयाँ उद्यमीहरूलाई कसरी प्रोत्साहित गर्ने सकिन्छ भन्ने कुराका कार्यक्रमहरू साझा रूपमा बनाइकन अगाडि नबढ्ने हो भने हामीले चाहिँ निकट भविष्यमा हामीले ठुलो सङ्कट बेहोर्नु पर्ने कुरा महसुस गरेका छौँ।
यता तुलसीपुर उपमहानगरपालिकाले भने नयाँ उद्यमीहरूलाई तालिमको व्यवस्था गरेको बताएको छ। यसका लागि सम्बन्धित व्यक्तिले नगरपालिकामा निवेदन दिनुपर्ने राजु श्रेष्ठले बताउनुभयो।
उहाँहरूले चासो दिएर निवेदन गर्नुभयो भने हामीले त्यो सेक्टरसम्म, त्यो बाटोसम्म पुर्याइदिने अथवा त्यहाँ ट्रेनिङको बाटोसम्म मिलाइदिने काम गर्ने भयौँ। त्यो पनि छ। हामीसित नयाँ उद्योग व्यवसायलाई गर्ने ट्रेनिङको व्यवस्था छ। जो इच्छुक हुनुहुन्छ, म यस्तो गर्न चाहन्छु, मैले त पुँजी भएन, मलाई चाहिँ ट्रेनिङको व्यवस्था बाटो मिलाइदिनुहोस् भनेर आउनुभयो भने, निवेदन दिनुभयो भने त्यहाँसम्म हामीले भनिदिने ठाउँमा अथवा अन्य निकायहरूसँग समन्वय गरिदिने बाटो हाम्रो छँदैछ। हामीले त्यो गरेर मिलाएका छौँ र गर्छौँ पनि।
अहिले बजारमा पाइने रेडिमेड फलामका सामग्रीले गर्दा पनि आरनमा बनाइएका फलामका सामग्रीको प्रयोग गर्दा व्यवसायमा बाधा पुगेको आरन व्यवसायीहरू बताउँछन्। त्यसकारण स्थानीय सरकारले यस्ता उद्योगीहरूले उत्पादन गरेका सामग्रीको बजारीकरणसँगै प्रोत्साहन गर्न आवश्यक देखिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लाको मतपत्रको काम छपाईको काम सकिएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्षतर्फको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले दिएको जानकारी अनुसार शुक्रबारसम्म देशभरका कुल 84,40,000 मतपत्र छपाई सकिएको छ, जसमा कर्णाली प्रदेशका 10 जिल्लाका 12वटै निर्वाचन क्षेत्रको पनि सकिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान र सुर्खेतको मतपत्र छपाईसहित प्याकिङ सम्पन्न भइसकेको बताउनुभयो। कर्णालीका 10 जिल्लामा प्रतिनिधि सभाका 12वटा निर्वाचन क्षेत्र रहेका छन्, जहाँ 131 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धाका लागि मैदानमा उत्रिएका छन्। प्रवक्ता भट्टराईले सुर्खेत र दैलेखमा समान 2 निर्वाचन क्षेत्र रहँदा अन्य 8 जिल्लामा एक एक निर्वाचन क्षेत्र रहेका छन्।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आगामी निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा शिक्षा क्षेत्रप्रति स्पष्ट, सन्तुलित र दीर्घकालीन दृष्टिकोण समेट्नुपर्ने माग गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले सार्वजनिक, निजी र सामुदायिक क्षेत्रको साझा प्रयासबाट नेपालको शिक्षा प्रणालीको विकास हुँदै आएको उल्लेख गर्दै निजी विद्यालयहरू समस्या नभई विद्यालय शिक्षा सुधारका महत्वपूर्ण साझेदार भएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई राजनीतिक प्रयोगको विषय नबनाई राष्ट्र निर्माणको आधारका रूपमा हेर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्रलाई सार्वजनिक, निजी, सामुदायिक सहकार्यको मोडेलमा अघि बढाउने स्पष्ट नीति आवश्यक रहेको उल्लेख गर्दै शिक्षा सुधारका लागि निजी क्षेत्रलाई रणनीतिक साझेदारका रूपमा स्वीकार गरी दीर्घकालीन नीति तय गर्नुपर्ने बताउनु भएको हो। प्याप्सनले अभिभावक र विद्यार्थीलाई विद्यालय छनौट, शिक्षण माध्यम र शैक्षिक मोडल छनौट गर्ने अधिकार सुरक्षित हुनुपर्ने धारणा पनि व्यक्त गरेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाटै पठाउने भएको छ। आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाट पठाउने र 37 प्रकारका निर्वाचन सामग्री जिल्लामा व्यवस्थापन गर्ने गरी तयारी गरेको सहायक प्रवक्ता प्रकाश नेउपानेले बताउनुभयो, आयोगबाट प्रत्येक निर्वाचन क्षेत्रमा पठाइने सामग्रीमा तालिम र मतदान केन्द्रका लागि सुरक्षाशील छेक्कबारा, नउड्ने मसीको मार्कर लगायतका सामग्रीहरू रहेका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले समृद्ध नेपाल निर्माणमा सामाजिक सद्भाव र सह अस्तित्वको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। उहाँले नेपाली आदिवासी जनजाति ज्ञान सम्मेलनमा बोल्दै सरकार संविधानको मर्म अनुरूप समावेशी सिद्धान्त कार्यान्वयन गराउन कटिबद्ध रहेको बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले नेपालको संविधानले परिकल्पना गरेको समावेशी भावलाई वास्तविक अर्थमा सरकारले लागू गर्दै आएको भन्दै आगामी दिनमा पनि निरन्तरता दिने बताउनु भएको हो। नेपालको संविधानले आदिवासी जनजातिको अधिकार सुनिश्चित गरेको बताउँदै उहाँले सबै समुदायको अधिकार संरक्षण गर्ने दायित्व पनि सरकारले निभाउँदै आएको प्रश्न पार्नु भएको छ।
पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइँदैछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई खोप दिइने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। डाक्टर गौतमका अनुसार अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य लिइएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। चुनावका बेला राजनैतिक दलहरूले ठूला जलविद्युत आयोजना बनाउने नारा दिने गरेको तर सत्तामा पुगेपछि नीतिगत निर्णय नगर्ने गरेको भन्दै निजी क्षेत्रहरूले सरकारबाट स्पष्ट प्रतिबद्धताको माग गरेका छन्।
नेपाली कांग्रेसले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि मेरो 21 दिन भन्ने अभियान सुरु गर्ने भएको छ।
निर्वाचन सुरक्षाबारे अनुगमन गर्न नेपाल प्रहरीको प्रधान कार्यालयले सबै प्रदेशमा एआईजीहरूलाई खटाएको छ।
मेडिकल व्यवसायी दुर्गा परसाईलाई हाजिर जमानीमा रिहा गर्ने निर्णय भएको छ। साइबर ब्युरोका एक अधिकृतले परसाईलाई रिहा गर्ने प्रक्रिया अघि बढाएको जानकारी दिनुभएको हो।
स्वास्थ्य सेवा विभागको तत्कालीन महानिर्देशक डाक्टर संगीता कौशल मिश्रा सहितको भ्रष्टाचार मुद्दामा प्रमाण बुझ्ने आदेश भएको छ।
ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी सरकारले कानूनको निर्माण गर्ने तयारीमा जुटेको छ।
नेपाल विद्युत प्राधिकरणलाई नै बदनाम गराउने गरी भएको कमर्सल ट्रान्सफर्मर घोटाला काण्डको मुद्दामा 8 वर्षपछि सुनवाई हुन थालेको बताइएको छ।
खोटाङको जन्ती ढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाहको भोज खाएका बेहुला बेहुली सहित 100 जना भन्दा धेरै बिरामी परेका छन्। उनीहरूको शिविर मार्फत उपचार थालिएको छ।
कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक बालिकाको ज्यान गएको छ। लालझाडी गाउँपालिका 6 मा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको ढक्का शिविरमा हात्तीले घर भत्काएपछि भाग्ने क्रममा गैराती आक्रमणमा परी 6 वर्षीय रेजिना साउदको ज्यान गएको हो।
मूल खबरमा अब विदेश खबर। जापानमा आज मतदान भइरहेको छ। तल्लो सदनको 465 सदस्यका लागि आज बिहानदेखि मतदान सुरु भएको र बेलुका 8 बजेसम्म चल्ने भएको छ। जापानको निर्वाचन आयोगका अनुसार त्यहाँ 10.5 करोड भन्दा धेरै मतदाता रहेका छन्। 289 प्रत्यक्ष र 176 समानुपातिक गरी कुल 465 सीटका लागि प्रतिस्पर्धा हुँदैछ। यो चुनावबाट प्रधानमन्त्री सानाया टाकाइचीको नेतृत्वमाथि जनमत परीक्षण हुने भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डसँगको खेलमा नेपालले टस हारेको छ। भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले टस जितेर ब्याटिङ रोज्नु भएको थियो। नेपाली टोलीमा शेर मल्लले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दै हुनुहुन्छ। यस्तै मल्लसहित आरिफ शेख, लोकेश बम र नन्दन यादवले पहिलो पटक T20 विश्वकप खेल्दै हुनुहुन्छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
हाते कागज उत्पादनमा करोडौंको लगानी, तर सरकारले व्यवस्था गरेको सञ्चालकको भनाई। दाङमा 70% घरधुरीमा पुग्यो पाइपलाइन मार्फत खानेपानी।
आहरण व्यवसायलाई पुस्तान्तरण गर्नुपर्नेमा जोड। कर्णाली प्रदेशमा नेकपाले सोध्यो पूर्व मुख्यमन्त्री शर्मालाई स्पष्टीकरण। कर्णाली प्रदेशका 10वटै जिल्लाको मतपत्र छपाईको काम सकियो।
सामाजिक सद्भाव र सह अस्तित्व प्रवर्धनमा गृहमन्त्री अर्यालको जोड। सुरक्षा अवस्थाबारे बुझ्न 7वटै प्रदेशमा प्रहरीका एआइजी खटिए। आजदेखि देशैभर एचपीभी खोप अभियान सुरु।
र विदेश खबरमा जापानमा मतदान चल्दै प्रधानमन्त्री ताकाइचीको नेतृत्वमाथि जनमत परीक्षण। खेल खबरमा T20 विश्वकपमा इङ्ल्यान्डसँगको खेलमा नेपालले टस हार्यो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति बेसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
कोइसाइले नमान चिन्ता, कोइसाइले पीडा, कोइसाइले नमान चिन्ता, कोइसाइले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
Rauniyar dental clinic Rauniyar medical भएकै भवनबाट विगत 15 वर्षदेखि डाक्टर मुक्तिनाथ रौनियार अर्थोडन्टिक्सबाट दैनिक रूपमा सेवा दिँदै आइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
दन्त परीक्षण तथा परामर्श सेवा, दाँत सफा गर्ने, दाँत भर्ने,
दाँतको एक्सरे, दाँत निकाल्ने, दाँतको जरादेखि उपचार गर्ने,
कृत्रिम दाँत लगाउने,
बच्चाहरूको दाँतको विशेष उपचार,
नमिलेको दाँत मिलाउने विशेषज्ञ सेवा,
दाँतको कस्मेटिक उपचार।
साथै मुखमा आउने घाउ, खटिरा, अल्सरको अनुसन्धानमूलक उपचार तथा शल्यक्रिया, मुखको जोर्नीमा आउने समस्याहरूको उपचार, दाँत, मुख तथा हड्डीको चोटपटकको उपचार।
सम्पर्क रौनियार डेन्टल क्लिनिक, तुलसीपुर 5 गलाइन, दाङ। Mobile number.